यति धेरै फलफुल खान्छु त्यही पनि मलाई यति धेरै सुगर छ, वेट बढ्या बढै छ, मेरो त केही पनि कन्ट्रोलमा छैन, रोगी नै रोगी छु भन्नुहुन्छ। अमृत पनि बढी भयो भने विषको काम गर्छ नि, होइन र? त्यसमाथि तपाईँले खाएको फल हो कि चिनीको गुलियो डल्लो हो, के भन्छ भन्नु होला। वास्तवमा साइन्सले थुप्रै चिज कामहरू गरेर हामीलाई एकदमै राम्रो गरेको छ, तर साइन्सले धेरै पटक मानव जातिको लागि होइन पैसाको लागि पनि काम गर्ने गर्छ। जेनेटिकली मोडिफाइड फुड्स होइन, क्रस हाइब्रिड गरेको छ, अनि त्यही फललाई यति गुलियो बनाइन्छ कि यति मिठो बनाइन्छ कि ताकि एडिक्टिभ होस् है र बढी पैसा कमाइयोस्। यो ध्याउनमा चाहिँ फलहरू रैथाने फल छोडेर यी बजारमा पाइने फलहरू चाहिँ अप्राकृतिक अप्राकृतिक जस्तै हुँदै गइरहेछन्। खाँदाखेरि रसिलो, त्यही खाइरहँ जस्तो लाग्ने, एडिक्सनै हुने है। त्यसको तुलनामा अनि बिरामीहरूलाई म भन्ने गर्छु, फलहरू किनेर होइन टिपेर खाने गर्नुहोस्। अनि के भन्छ भन्नुहुन्छ, वास्तविक फल भने त नेपाली अम्बा, नेपाली मेवा, अमला, चुत्रो, ऐसेलु, काफल है, बयर यस्ता होइनन् र मयल, नासपाती यो होइन र हाम्रो फलफुल भनेको। अनि यसलाई त टिपेर खान सकिन्छ नि। अनि यी रैथाने फलफुल हाइली न्युट्रिसियस छन्। हामी नेपालीहरू माल पाउने चाल नपाउने त हो नि है। आफ्ना फलफुल त किन खाने र, टर्रो हुन्छ, मिठो पनि हुँदैन होइन, किनेर खाने नि, विदेशीलाई नै फाइदा गर्नुपर्छ के कसो है। अनि यही मध्येको एउटा फल चाहिँ काफल हो। आउनुहोस् काफलको बारेमा भनौँ है। टिपेर हुन्छ कि बाटोमा किनेर हुन्छ, काफल चाहिँ पाउनु भयो भने नछोड्नुहोस् है। मिठो पनि एकदम दामी, मलाई त एकदम टेस्टी लाग्छ है। वास्तवमा थुप्रै रोगमा फलफुल नखान भनिन्छ, जस्तै सुगर भयो, त्यसमा गुलिया फलफुलहरू थुप्रै फलफुलहरू नखान नै भन्छौँ। त्यस्तै सिकेडी होइन, क्रोनिक किडनी डिजिज, यस्ता दुई चारवटा रोगहरू छन् जसमा फलफुलै खान हुँदैन। तर काफल त्यस्तोमा पनि खान हुन्छ, किनकि चिनीको मात्रा एकदम कम, सट्टै सुगर पनि नबढाउने र यसमा एन्टिअक्सिडेन्ट हाइएस्ट मात्रामा हुन्छ। तर विदेशीले नेपाली फलफुलको किन चाहिँ बखान गरोस् र हामी आफैले अनुसन्धान गर्नुपर्छ। वास्तवमा काफल यस्तो चिज हो, यस्तो फल हो जुन चाहिँ ग्रेटर नेपालको बेल्टमा मात्रै पाइन्छ है, अन्य देशमा पाइँदैन। अनि जुन हाइटमा जस्तो ठाउँमा यो हुर्किन्छ त्यसमा चाहिँ एकदमै कम न्युट्रिएन्ट भएको माटोमा, सुक्खा ठाउँमा, भिरमा यो हुर्किन्छ। त्यही भएर यसले स्ट्रगल गर्न सिकेको छ र त्यसै भएर यसमा चाहिँ हाई मात्रामा एन्टिअक्सिडेन्ट, पोलिफिनोल्स, फ्लेभोनोइड्स हुन्छ, जसले तपाईँलाई स्वस्थ राख्न मद्दत गर्छ। सुगर पनि बढ्दैन, तपाईँको गुलियो फलफुल खाएर क्र्यास पनि हुँदैन यसले, स्वादिलो पनि त्यस्तै। त्यही भएर टिपेर खाने फलफुल पो खाने त। अनि तपाईँलाई थाहा छैन होला, यो एन्टिमाइक्रोबियल गुणले भरिपूर्ण छ, एन्टिबायोटिकको काम गर्न सक्छ यसले। यो साइन्सले भनेको, मैले केही फ्याक्टहरू मात्र भनेको तपाईँलाई है। अनि काफलमा एन्टी इन्फ्लामेटरी गुण पनि हुन्छ, जसले चाहिँ रोगसँग फाइट गर्न पनि हेल्प गर्न सक्छ है। अनि फलफुल खाँदा चाहिँ बेरी जातको फलफुल चाहिँ आँखा चिम्लेर खान सक्नुहुन्छ, तर फार्म गरेकोमा चाहिँ विषादी हुन्छ, यी जङ्गलबाट आएकोमा कुनै विषादी हुँदैन। त्यही भएर मैले के भनेको, किनेर होइन टिपेर खानुहोस्। तर काफल यस्ता जुन रैथाने फलफुल छन् यसमा कुनै विषादी युज हुँदैन र यसले अन्य फलफुलको जस्तो हानि पनि गर्दैन। त्यही भएर आफ्नै देशका रैथाने फलफुललाई अलिकति महत्त्व दिने हो कि है। वास्तवमा यिनीहरूको चाहिँ इन्टरनेसनल ब्रान्डिङ गर्न सक्यो भने त दामी हुन्छ। यो ब्रान्डिङ भनेको कस्तो हो भने थुप्रै व्यक्तिहरू आउनुहुन्छ म कहाँ, भन्नुहुन्छ म त डेली ओट्स खान्छु। तपाईँलाई के थाहा, थुप्रै व्यक्तिमा ओट्स पोइजन हुनसक्छ। ओट्सले सुगर कन्ट्रोलमा ल्याउँदैन। यसलाई दुई चारवटा रिसर्चलाई म्यानिपुलेट गरेर एकवटा देशमा फाल्तु पैदा भइरहेछ, हामीलाई ल्याएर भिडाउने मात्रै त हो नि। चिया सिड्स खान्छु रे, यो खान्छु रे, ओलिभ ओइल खान्छु रे। नेपालमा कहाँबाट ओरिजिनल ओलिभ ओइल पाउने? स्पेनमा त ओरिजिनल ओलिभ ओइल पाउन गाह्रो छ। आफ्नो देशमा सुपर फुडहरू छन्, त्यसको मतलब छैन विदेशबाट यो खान्छु ऊ खान्छु, फाइदा चाहिँ घुमिफिरी विदेशलाई नै गर्नुपर्ने। यस्ता लुकेर रहेका र अन्य फलफुलको तुलनामा एकदमै बढी मात्रामा एन्टिअक्सिडेन्ट, पाइने एन्टी इन्फ्लामेटरी फलफुलहरूलाई ब्रान्डिङ गरेर विदेशमा सैकडौँ डलरमा बेच्न सके पो बल्ल नेपाल।